हामीले अहिले आज ओपनिङ म्याच पनि थियो र नेपालको चिर प्रतिनिधि इन्डियासँग हामीले खेल्नुपर्ने थियो र इन्डिया पनि एउटा प्रेसरमा नै कोर्टमा उत्रेको थियो भने हामीले जित्नै पर्ने थियो, किनकि आज इन्डियालाई जित्दाखेरि जुन नेपाली दर्शकहरू छ र हाम्रो टिमको मोरल छ त्यो माथि हुन्छ भन्ने माइन्डसेटले नै हामी टिममा उत्रेको थियौँ। तर हामीले फर्स्ट सेट त लिडिङ पोइन्ट भयो इन्डियाको भयो भने हामीले चाहिँ त्यसलाई चेन्ज गर्न सफल भएका थियौँ र हाम्रो जुन ट्याक्टिकल पार्टहरू थियो उनीहरूको चाहिँ जुन हाइट थियो त्यसले हामीलाई एकदमै डोमिनेट गर्यो। ब्लक लाइन धेरै राम्रो थियो, तर ब्लक लाइनलाई हामीले डिफिट गर्नुको लागि चाहिँ हाम्रो सर्भिस राम्रो हुनुपर्ने थियो र सर्भिस जहाँसम्म विक रिसिभरलाई हान्दाखेरि र स्ट्रङ एट्याकरलाई रोक्दाखेरि हाम्रो रणनीति जहाँसम्म भयो त्यहाँसम्म हामीले पोइन्ट गेन गर्न सक्यौँ। र सेकेन्ड र थर्ड गेममा हाम्रो धेरै माइनर मिस्टेकहरू भयो, सिल्ली मिस्टेकहरू भयो जुन चाहिँ नहुनुपर्ने नै थियो। केही मिसअन्डरस्ट्यान्डिङले तिन चारवटा पोइन्टको सर्भिसहरू इरर भयो, ब्लकमा पुग्न सकेन र हामीले चाहिँ एट्याकरहरूलाई रोक्न नसक्नु नै हाम्रो हारको मुख्य कारणहरू थियो। र अब हामी जहिले पनि यो चौथोचोटि हो हामी चाहिँ पाँचौँ सेटमा इन्डियासँग हार्न सकेको हो। मलाई लाग्छ इन्डियाको 150 करोड जुन चाहिँ पपुलेसन छ त्यसको एउटा पोजिटिभ रेजहरूले नै होला जस्तो मलाई लाग्छ। तर पनि हामी आज फर्स्ट म्याच हो, अहिले केही बिग्रेको छैन। मलाई लाग्छ हारबाट नै के सिकिने हो र हामीले आगामी दिनहरूमा अझ यसलाई आज भएका कमी कमजोरीलाई सुधारेर फेरि पनि इन्डियासँगै हामी फाइनल खेल्नुको लागि एकदमै आतुर छौँ।
कस्तो भयो आजको फर्स्ट गेम? टाइम बाहिर नै?
अहिले हाम्रो टिममा सबभन्दा ठुलो कुरा के हुन्छ त भन्दाखेरि एक्सपोजर नै हो। म्याच एक्सपोजरको पनि हामीले थोरै कमी भयो, किनभने हामीसँग धेरै नयाँ खेलाडीहरू थियो कि 6जना नयाँ खेलाडीलाई सिनियर टिममा डेब्यू गरेको अवस्था थियो। र अर्को कुरा हामीले चाहिँ जुन प्रकारले आज कोचिङको पोइन्ट अफ भ्यूबाट मैले भनिरहेको छु, मैले मोटिभेसन गर्ने कुराहरूमा, टिमको रिदमलाई चाहिँ सस्टेन गर्ने कुराहरूमा र चाहिँ नयाँ प्लेयरहरूलाई आफ्नो एक्सपर्टिजको हिसाबले चाहिँ टिममा आफ्नो पक्षमा एउटा पोइन्ट ल्याउनुको लागि जुन प्रकारको रणनीति अप्नाएको थियो त्यो सबै कुराहरू तपाईँहरूले देखिराख्नु भएको छ। हाम्रो कम्प्लिट छवटै सब्सटिट्युसन र दुईवटा टाइमआउट हामीसँग छ। त्यसबाहेकको पनि हामीले टेक्निकल पार्टहरूलाई युज गरेका थियौँ र कोचेसको पोइन्ट अफ भ्यूबाट हामीले जति प्रयत्न गर्ने योभन्दा बाहेक केही हुन सक्दैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हार र जित भनेको त एउटा स्पोर्ट्सको ब्युटी नै हो। तर म सेटिस्फाई केमा छु त भन्दाखेरि हाम्रो चाहिँ अहिले जुन जुनियर टिम सम्मिलित जुन नेपालको टिम फर्म भएको छ, जसको अपेक्षा भनेको अबको 10 वर्षमा नेपालको राष्ट्रिय टिमलाई हाँक्ने एउटा चाहिँ जुन प्रकारको एउटा सिम्टम्स देखाएको छ त्यसबाट म खुसी छु। र पाँचौँ सेटमा पुग्दाखेरि फेरि प्रेसराइज भयो, चौथो सेटमा हामीले जित्यौँ, फर्स्ट सेटमा जित्यौँ। त्यस कारणले गर्दाखेरि जुन प्रकारले नयाँ खेलाडीहरूले डेब्यू गर्ने बित्तिकै जुन प्रकारको पर्फर्म गरेको छ र जुन प्रकारको एउटा आफूलाई म गर्न सक्छु भन्ने कुरा एउटा अब्बल स्थापित गरेको छ, त्यसले आगामी दिनहरूमा यो टिमले राम्रो गर्छ जस्तो मलाई लाग्छ। र हामीले अब योभन्दा एक स्टेप माथि जानुको लागि कस्तो प्रकारको रणनीति अप्नाउने, कस्तो प्रकारको ट्यालेन्टलाई क्रिएट गर्ने र ट्रेनिङको टाइम ड्युरेसनहरूलाई अझ थप्ने, म्याचको एक्सपिरियन्सलाई अगाडि बढाउने भन्ने कुराले चाहिँ एउटा म्याटर राख्छ। जुन 5वटा सेट खेलेको छ त्यो भनेको चाहिँ दुईवटा टिमको जुन एउटा खेल भयो, दर्शकहरू को जुन मन जित्न सफल भयो, त्यो भनेको नै हाम्रो सफलता हो जस्तो मलाई लाग्छ। र यो हारले अवश्य पनि सिक्दै फेरि हामी फाइनलमा यो टिमलाई पुर्याएर फेरि नेपाली मनहरूलाई चाहिँ भलिबलमा प्रेरित गर्नेछौँ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा पनि हामीले अहिले भएका कमी कमजोरीलाई कसरी कम गर्न सकिन्छ भन्ने कुराहरूमा हामी धेरै चिन्तित छौँ कि इन्डियामा पनि अहिले नयाँ टिम फर्म भएको छ, विदेशी कोचहरू आएको छ र यो टिम मलाई लाग्छ 2036 ओलम्पिकसम्मको लागि नयाँ खेलाडी त होला, त्यो हिसाबले फर्म गर्ने हिसाबले अगाडि राखेको छ। त्यसले अब इन्डियाले चाहिँ हामीलाई जुन पाँचौँ सेटमा हाम्रो रणनीति अनुसार हामीले जुन 5-5को बराबरीमा पनि थियो, त्यसपछि दुईवटा मिस्टेक गऱ्यौँ, 7-5को अवस्था भयो। त्यो मिस्टेक नहुनु पर्थ्यो, सायद त्यो मिस्टेक नभएको भए हामीले त्यो सेट पनि जित्थ्यौँ। त्यसले गर्दाखेरि भलिबल कस्तो गेम हो त भन्दाखेरि माइन्ड सेटले खेल्ने गेम हो र त्यो इमोसन जुन बेलामा एउटा पोइन्ट आउँछ, नेक टु नेक पोइन्ट गएको छ, त्यतिखेर त दर्शक पनि हाम्रो माझमा हुन्छ र खेलाडीलाई पनि त्यस प्रकारको ऊर्जा दिने हुनाले त्यसले ब्रेक भएको कारणले गर्दाखेरि हामीले लुज गर्न सकेन। केही पनि छैन, जुन गेमको प्रदर्शन गरेको छ 5 सेटमा गएर इन्डियालाई लुज गरेको छ, यसले हाम्रो खेलाडीहरू अझ कन्सियस हुन्छ र फेरि एउटा नेपालको राष्ट्रिय खेलको इज्जत र प्रतिष्ठालाई माथि ल्याउँछ भन्ने मलाई लाग्छ।
हामी अब म्याच हार्यौँ, एक पोइन्टले हार्यौँ, त्यसले चाहिँ हामीलाई बाँकी दुईवटा गेम जितेर
वान पोइन्ट पनि अब रणनीतिमा हामीले अबको म्याचहरू त जित्नुपर्ने एउटा प्रेसर त भयो, किनभने हामी यदि माथि जाने हो भने हामीले अबको दुइटै म्याच जित्नुपर्ने हुन्छ।
अब चाहिँ के हुन्छ?
त्यो एक पोइन्टको पछाडि लाग्नु त त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि इन्डियालाई जितेको भए हामी सेमिफाइनलमा जाने धेरै चान्सेसहरू थियो र अब चाहिँ भएका बाँकी खेलहरू चाहिँ हामीले जित्नै पर्ने हुन्छ हाम्रो पोलमा। त्यसले गर्दाखेरि अब किर्गिस्तानसँग भोलि छ, पर्सि मालदिभसँग छ, यो दुईवटा टिमलाई जित्ने र सेमी फाइनलबाट हामी फेरि फाइनलमा पुग्ने खालको एउटा रणनीति बनाउँछौँ। र सकभर हामीसँग भएको जति पोटेन्सियल छ, जति हाम्रो खेलाडीहरूको जुन चाहिँ स्पेसलाइजेसन छ त्यसलाई चाहिँ 100% रूपमा फेरि फिल्डमा चाहिँ युज गर्छौँ। र आज चाहिँ इन्डियालाई हामीले जित्नै पर्ने जस्तो मलाई लागेको थियो, स्टेट 3 नै जित्नुपर्छ कि भन्ने लागिरहेको थियो, किनभने हामीले फर्स्ट सेटमा चाहिँ एकदमै पछाडिको पोइन्ट्सहरूलाई पनि कमब्याक गरेर हामीले फर्स्ट सेट गेन गर्दाखेरि चाहिँ लागेको थियो। तर सेकेन्ड सेट र थर्ड सेटमा थोरै सम्हालिन नसक्दाखेरि जुन चाहिँ 3-4 पोइन्ट एकैपटक चाहिँ इन्डियाले आफ्नो पक्षमा हासिल गर्न सफल भयो, त्यसको कारणले गर्दाखेरि हामीले लुज गऱ्यौँ। र पाँचौँ सेट भनेको धेरै प्रेसराइज हुन्छ, एक त स्टेमिनाको हिसाबले पनि हुन्छ, अर्को अब जित्नै पर्ने प्रेसर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो खेलाडीले दबाब खेप्न नसकेको कारणले पनि हामीले लुज गरेका छौँ। अबको गेमहरूमा यस्तो गल्ती हुँदैन जस्तो लाग्छ मलाई र त्यसमा हामी एकदमै चिन्तित छौँ।